हेलो, नमस्कार, जय नेपाल। आज म फेरि त्यसैको बारेमा जानकारी दिन चाहन्छु सबैलाई, कर्जको बारेमा नै हैन। विशेष गरी हाम्रो समाज र देशवासी लगायत विदेशमा रहनुभएको हजुरहरूलाई चाहिँ यो लगायत 13 चोटि हैन, यो लगायत 13 चोटि कर्ज आम माफी गरेको कुरा सम्पूर्ण युवा, शिक्षित, बुद्धिजीवी र देश विदेशमा बस्नुभएको नेपाली हजुरहरूलाई जानकारी दिन चाहन्छु। मधेस प्रदेश क्षेत्र नम्बर 3, जिल्ला रौतहट, नेपाल, ठेगाना हाल देवाही गोनाही नापा 5, टुकुलिया बिन्द टोलमा बस्ने श्री गेना राय यादवजीलाई रु 1 लाख हैन, 1,30,000 रुपियाँ कर्ज दिएको थिए हैन। श्री गेना राय यादवजीलाई रु 1,30,000 रुपियाँको कर्ज दिएको थिए सोनालाल मुखियाले हैन। श्री गेना राय यादवको त्यति बेला हैन, श्री गेना राय यादवको त्यति बेला आवश्यकता धेरै नाजुक र कमजोर भएको हुनाले उहाँलाई रु 1,30,000 को सहयोग गरेको थिए हैन। श्री गेना राय यादवजीको छोरी, उहाँलाई चाहिँ आवश्यकता किन पर्यो, के को लागि पर्यो, त्यसको बारेमा पनि उल्लेख गर्नुपर्छ हैन। श्री गेना राय यादवजीको छोरी विवाह गर्नको लागि पैसाको आवश्यकता परेको थियो हैन। उहाँलाई चाहिँ आफ्नै छोरीको विवाह गर्नको लागि पैसाको खाँचो आवश्यकता परेको थियो। त्यो बेला त्यसैमध्ये केही हैन, त्यसैमध्ये केही कर्ज आम माफी गराएको थिए। त्यसैमध्ये केही कर्ज आम माफी गराएको थिए श्री गेना राय यादवजीले हैन। प्रमाण सबुतको आधारमा साक्षी चाहिँ श्री पुनदेव पटवारी वाडा 6 कर्कचको हुन् हैन। अर्को साक्षी चाहिँ गवाहीको आधारमा, अर्को साक्षी गवाहीको आधारमा बालदेव राव यादव थियो, साक्षी हुनुहुन्छ उहाँ। पैसा दिने बेलाको साक्षी, पैसा लेने दिने हुन्छ त्यो बेलाको पनि साक्षी हुन्छ। पैसा दिने बेलाको साक्षी 4वटा हुन्छ र एउटा पटवारी लगायत 5वटा गवाही हुन्छ, जसमध्येमा एक दुईवटा गवाहीको नाम म चाहिँ उल्लेख गरेको हुँ हैन। म विशेष गरी यही भन्न चाहन्छु हैन, भन्नाले धेरै छोटकरीमा नै भन्न चाहन्छु हैन। म यति नै भन्न चाहन्छु सबैलाई धन्यवाद। जय नेपाल।